हामीले धेरै छलफल गऱ्यौँ। मेयर साहबले पनि आफ्नो कुरो राखिसक्नु भएको छ। विशेष गरी हामीले जसरी जोरदार रूपमा चाहिँ यो समस्यालाई उठायौँ, समाधान गर्नेतर्फ पनि हाम्रो त्यति ध्यान पुग्छ कि पुग्दैन, आजको छलफलले त पुग्छ भन्ने मलाई लाग्दैन। किनभने जसले कुनै समस्याको सिर्जना गर्छ भने समाधान पनि दिनुपर्छ। त्यो दुईटा कुरा त सँगै जोडिएको कुरा हो। समस्या सिर्जना गर्ने तर समाधान नखोज्ने भने त्यो कहिले पनि निकास निस्किँदैन। त्यस कारणले गर्दा यो समस्या समाधानको निम्ति हामी सबै टोल विकास संस्थाका साथीहरू, व्यवसायी साथीहरू, हामी जनप्रतिनिधिहरू, हाम्रो नगर प्रहरी, ट्राफिक, हामी सबै एक ठाउँ उभियौँ भने यो गाह्रो कुरा चाहिँ छैन। अनि हामी देश विदेश पनि गएका छौँ, हेरेका छौँ, तर यस्तो अस्तव्यस्त त कुनै देशमा पनि देखिन्न। तर यहाँ जे गरे पनि हुन्छ भन्ने मानसिकता हामीमा छ। त्यसो भएको हुनाले हामीले यो छलफल गरिसकेपछि अब हामीले के के चाहिँ निर्णय गर्नुपर्छ भन्ने यो छलफलभन्दा अगाडि नै अलिकति मानसिकता बनाएर यो छलफल बोलाइएको हो। विशेष गरी नवीन चोक, शीतल चोक चाहिँ असाध्यै धेरै मान्छे आवागमन हुने, अनि एकजना व्यापारीले एउटा गाडीमा सामान ल्याएर झार्न थालेपछि 4-6 घन्टा लाग्ने, उता नेपाल मावितिर गयो भने 1 घन्टा आधा घन्टासम्म त म पनि एकपटक गाडी अड्किएको छ मेरो, त्यही बिचमा पऱ्यो, म अरू कहीँ जाँदै थिएँ, तर त्यो नेपाल माविको निस्किने त्यहाँ गाडी चाहिँ अनलोड गर्दै गएर त्यो हाम्रो राणाको पसलमा चाहिँ सिमेन्ट अनलोड गर्दै गरेर आधा घन्टा जति म त्यहाँ गएँ, तर गाडी छोडेर हिँडेर अर्कै गाडी खोजेर अरू काममा गएको थिएँ। त्यसो भए हुनाले हामीले त्यो क्षेत्रमा चाहिँ हेभी गाडीहरू चाहिँ बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म प्रवेश निषेध गर्ने निर्णय गर्छौँ। पहिलो चरणमा हामी निर्णय मात्रै गर्छौँ, जरिवाना गर्ने निर्णय गर्दैनौँ। अब यो हामीले भोलिदेखि बिहानदेखि भोलिदेखि हामी प्रचार प्रसार गराउँछौँ, माइकिङ गर्छौँ, त्यहाँ चाहिने आवश्यक सामग्रीहरू चाहिँ अब सूचना दिने खालका सामग्रीहरू पनि राख्छौँ। त्यो सूचना उल्लङ्घन गऱ्यो भने हामी उल्लङ्घन हुन थाल्यो भने त्यसपछि हामी बस्छौँ, जरिवानाको प्रक्रिया पनि सुरु गर्छौँ। अनि अर्को कुरा, यो पार्किङको सन्दर्भमा चाहिँ टाँडी बजार र सौराहा चोकमा बस्ने चाहिँ अटो होस्, म्याजिक होस्, मिनी बस होस्, सबै गाडीहरू चाहिँ बस पार्कमा जानु पर्यो। बस पार्कमा जानु पर्यो। कतिवटा टाँडी चोकमा जानुपर्ने हो, दुईटाको दरले हो कि तिनवटाको दरले हो कि, त्यो व्यवसाय भने पनि हामी यो गर्छौँ भनेर तपाईँहरू तयार हुनुपर्छ। एकपटकमा 4वटा छोड्नु, त्यो सिद्धिने बेला 5 मिनटमा छोड्ने हो कि, अब बस भए अलि आधा घन्टा 20 मिनट लाग्ने होला, म्याजिक भए 15 मिनट लाग्ने होला। तपाईँहरूको आफ्नो सुविधा अनुसार तपाईँहरू पनि मानसिक रूपले तयार हुनुहोस्। ल्याएर त्यहाँ 4वटा म्याजिक खापेर 10वटा अटो राख्ने छुट चाहिँ अब हुँदैन, किनभने त्यो तपाईँहरूको निम्ति पनि हो। फेरि चोकमा आएर बसिरहनुभन्दा तपाईँ अन्यत्र कहीँ बसेर खाली भएको बेला आएर मान्छे उठाएर जानुभयो भने तपाईँहरूको त्यहाँ बस्न पनि छुट्टै सजिलो भयो। त्यस भएको हुनाले टाँडी चोक र सौराहा चोकको म्याजिक र अटो सबै बस पार्कभित्र राख्ने हामी त्यो निर्णय गर्छौँ। त्यो तपाईँहरूले भोलिदेखि हामी माइकिङ पनि गर्छौँ, लागू गर्नुपर्छ। निर्णयहरू पनि हामी पत्र पत्रिका लेखेर पनि चोक चोकमा टाँस्छौँ, टोलहरूलाई पनि खबर गर्छौँ, त्यो कुरा गर्नुपर्छ। र बकुलाको सन्दर्भमा चाहिँ अब जग्गा खोज्ने काममा तपाईँहरू पनि लाग्नुहोस्, यस्तो जग्गा छैन अहिले, यो जग्गा नहुँदासम्मको हकमा चाहिँ हाम्रो हाट बजारको जग्गा छ, त्यहाँ हाट बजारको जग्गामा लगेर राख्नुहोस्। तपाईँहरूले चाहिँ 2टा 3टा 4वटाको दरले चाहिँ त्यहाँबाट पठाउनुहोस्। तर यो चोकमा जति हामीले भनेको भन्दा बढ्ता छ, तपाईँ यहाँबाट त्यो हरिहर हार्डवेयरभन्दा परसम्म पनि त्यहाँ 60-70वटासम्म लाम लाग्छ। कहिलेकाहीँ म प्रायः जसो मोटरसाइकल चढ्छु बिहान बेलुका, तर आउँदाखेरि त्यो मोटरसाइकल पनि छिर्न नदिएर उताबाट आउने अनि त्यो आफू रोक्न पर्ने ठाउँमा पनि बिचमा तेर्स्याइदिने, मान्छे हिँड्न पनि ब्लक गरेर मान्छे झारेर भेटिन्छ। अनि किन यस्तो गरे भने जवाफ पनि आउँछ कहिलेकाहीँ। त्यस्तो काम पनि तपाईँहरूबाट नहोस्। तपाईँहरूले चाहिँ मान्छे झार्दा चढाउँदा साइड लाउनु पर्यो, त्यति त सिक्न पर्यो चालकले। मान्छे चढाउनु पर्यो अथवा झार्न पऱ्यो भने चाहिँ साइड लाउनु पर्यो, बिचबाट नै रोकिदिने, बिचबाट नै चढाइदिने, बिचबाट नै झारिदिने काम पनि नहोस्। त्यसले दुर्घटना हुन्छ। त्यो दुर्घटना भयो भने दुःखद हुन्छ, तर सबभन्दा बढ्ता चाहिँ तपाईँहरू जसले सवारी चलाउनुहुन्छ तपाईँहरूलाई बढ्ता हुने भावनाले तपाईँहरूले यो कुरा बुझेर अब तपाईँहरूलाई अप्ठ्यारा परेको कुरा भए हामी नगरपालिका छलफल गर्न पनि तयार छौँ, सहजीकरण गर्न पनि तयार छौँ।
तपाईँहरूलाई बस्ने ठाउँ कुनै अप्ठ्यारो भयो भने थप कुनै केही सुविधा दिनु पऱ्यो भने हामी तयार छौँ। तर जे गरेर पाइन्छ भन्ने मानसिकता जुन हिजोदेखि हामीमा बढेको छ, यो कुरा अन्त्य गरौँ कि भन्ने हिसाबले हामीले यो प्रक्रिया सुरु गरेका हो। यो कुरालाई चाहिँ तपाईँ हामी सबैले जे काम गर्ने भनेको छ त्यो मेरो पनि हो भनेर सबैले अपनत्व दिनु पऱ्यो। यो बजार राम्रो भयो भने म पनि दुई चारवटा देश गएको छु, विदेशतिर चक्लेट खायो भने खल्तीमा प्लास्टिक हाल्ने, हामी चाहिँ यसरी पान पराग चाहिँ चुनेर खाने अनि थुकेर हिँड्ने। हामी पनि सच्चिनु पऱ्यो नि त। त्यो मेरो घर अगाडि त्यति गर्छु गर्दिनँ मैले, मेरो घर अगाडि प्लास्टिक पान परागको खोल फाल्छु फाल्दिनँ। त्यो आँगन बाटो त्यो घर जस्तै सम्झिनु पऱ्यो सार्वजनिक ठाउँ बाटोलाई पनि। मैले सफा गरेँ भने अरूले पनि अब जस्तो मैले पान पराग खाएर त्यो मेरो खल्तीमा राखेँ भने, मेरो झोलामा राखेँ भने सडक त सफा भयो नि त। तर त्यो पनि फाल्ने सुविधा त नगरपालिकाले व्यवस्था गरेको छ नि त। ठाउँ ठाउँमा फोहोर जम्मा गर्ने ठाउँ पनि छ, घर घरमा पनि छ। अथवा तपाईँहरूलाई त्यो बस पार्क छेउछाउमा चाहिन्छ भने डस्टबिन पनि राखिदिन्छौँ हामी एक दुईवटा किनेर, तर भुइँमा चाहिँ झर्न भएन। यो काममा तपाईँहरू पनि साथ रहोस् र भोलिदेखि नै हामी यो प्रक्रिया सुरु गर्छौँ। मैले भने तपाईँहरूको पार्किङको हकमा तपाईँहरूलाई दुई ठाउँ पार्किङ गर्नु पऱ्यो, बस पार्क, सौरा चोक र टाँडीको हकमा। अनि त्यसपछि बकुलका व्यवसायी साथीहरूले चाहिँ हाट बजारको जग्गा छ, अहिले त्यहीँ गर्नुहोस्, न त्योभन्दा नजिक तपाईँहरू पनि खोज्नुहोस् जग्गा, हामी पनि तपाईँहरूसँग साथ रहेर वडा अध्यक्षसँग विशेष गरी सम्पर्क गर्नुहोस्, जग्गा खोज्नुहोस्, मिलेर भाडा तिरौँला, नजिक पार्किङ भयो भने सजिलै हुन्छ। अनि त्यस बाहेकको कुरा चाहिँ जति गाडीहरू अहिले बाटामा दिनभरि अनि पसल खोल्न साउजीहरू चाहिँ जाने, गाडी अगाडि तेर्स्याउने र दिनभरि व्यापार गरेर बेलुका चढेर आउने, अब त्यस्ता गाडी पनि हामी क्रमिक रूपमा घटाउँछौँ। फेरि तपाईँहरू जो मान्छे छ त्यही अटो नचलाई बिहान बेलुका ज्यान खाने बस्ने व्यवस्था गर्नु भएको छैन, तपाईँहरूलाई चाहिँ लखेट्ने तर हुने खानेलाई चाहिँ जोगाउने पनि कुरा हाम्रो छैन। जसले चाहिँ रातो प्लेट लिएर गएर आफ्नो पसल अगाडि गाडी राख्ने, दिनभरि व्यापार गर्ने, बेलुका चढेर झोलामा पैसा लिएर आउनेहरूलाई पनि हामी बाटोमा गाडी राख्न चाहिँ क्रमिक रूपमा दिँदैन, हटाउँछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। यो हिसाबले नगरपालिका लाग्छ। आज विशेष गरी हामी धेरै निर्णयभन्दा पनि छलफल गरेर सबै कुरा बुझौँ, छलफल गरेर सबै कुरा बुझौँ। हाम्रो नगरपालिका पनि भावना तपाईँहरूसँग साटौँ भन्ने हिसाबले बोलाइएको हो। त्यसकारण तपाईँहरू सबैले अब यो सडकमा गाडी राख्ने, पार्किङ गर्ने यो कुराबाट चाहिँ अब नगरपालिका पनि अगाडि बढ्यो। हामी यसलाई साथ दिनुपर्छ भनेर सबैले बुझ्नु हुनको निम्ति पनि विनम्र आग्रह गर्दछु।
त्यो बिहान 5 बजे 8 बजीदेखि हो।
क्याम्पस आउँछ 6 बजी अनि कहाँ
अनि यो फुटपाथमा जुन बजारहरू।
ल भन्दैछु। अनि अब अहिले के के ठाउँमा चाहिँ अहिले धेरै मुस्किल गरेर झगडा गरेर फुटपाथहरू, म उपमेयरै नहुँदा पनि धेरै बाटोमा झगडा गरेर फुटपाथहरू बनेको छ। त्यो बनाइएको ठाउँमा चाहिँ छाता राख्ने, तरकारी फलफुल राख्ने काम पनि भएको छ। हामी माइकिङ गर्न सुरु गर्छौँ भोलिबाट। यदि जबरजस्ती गऱ्यो भने नगरपालिका गाडीले उठाएर ल्याउँछ, त्यसमा चाहिँ सकेसम्म तपाईँहरूले साथ दिनुहोला, नगरपालिका गाडीले उठाउँछ। अब त्यसबाट हामी यो दुई तिनवटा निर्णय गर्छौँ। यो निर्णय गरिसकेपछि अब कति लागू गर्न सकिन्छ, तपाईँहरूको साथ भएन भने हामी पनि केही हामी पनि यो समाजमा जन्मिएको हुर्केको तपाईँहरू बिच एउटा चुनावमा हामी चुनियौँ होला, छानियौँ होला, तर हामी तपाईँ यही समाजको एउटा व्यक्ति भएको हुनाले यो समाजलाई राम्रो बनाउन चाहिँ हाम्रो भूमिका अहिले पदिय हिसाबले 5 वर्ष बढी जिम्मेवारी होला, तर तपाईँहरू सबैको जिम्मेवारी चाहिँ यो हामीसँगै जोडिएको छ भन्ने हिसाबले बुझिदिनु भयो र सहयोग गरिदिनु भयो भने कम्तीमा पनि रत्ननगर बाटोमा गाडी, अटोका लाइन, गाडीका लाइन, बसका लाइन भेटिने छैन। त्यसले यो रत्ननगरलाई सुन्दर बनाउने काममा सहयोग पुग्ने हुन्छ भन्दै यो अहिलेको बैठक यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, अभिवादन।